हल्का हल्का गाइज यसरी। तपाईँहरूले सोध्छ होला यो रोडमा चाहिँ किन चाहिँ साइकल चढेर कुदाउनु पर्नेमा हाम्रो बाइकहरूको पार्किङमा आइपुग्ने आँट्यो। औ कर्म दाजु, पार्किङ कति भयो? पार्किङ क्याटरपिलर क्याटरपिलर। फाइनली हाम्रो काम पनि एकदम सक्यो, अब चाहिँ फाँडी पनि सकिसकेको छ। हेलो एभ्रिवान, कुजङ नमस्ते, welcome back to another new video. र गाइस आज चाहिँ थाहा भइसक्यो होला, आज चाहिँ पानी आएर दिन पनि यस्तो मजाको भइरहेछ कि। र हिजो हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो गाउँको पानीको सोर्समा, खाने पानीको सोर्समा जाँदैछ हामी चाहिँ। किन भन्दा चाहिँ अलिकति बाटो सफा गर्नु छ अरे कि, अन्त दाजुले जाउँ अरे कि, अन्त त्यसले गर्दाखेरि दाजुसँग जाँदैछ। र आज चाहिँ दुई भाइ मात्रै छ। र आजको भिडियो चाहिँ कस्तो हुन्छ मजाले हेर्नुहोस् है साथी हो। र हाम्रो जानुपर्ने चाहिँ हामी यहाँनिर योमा हो, हिरो होन्डा एकदम यसको जानुपर्ने हो कि है, त्यसले गर्दा चाहिँ कस्तो हुन्छ है। ल अब चाहिँ साइकलमा एकदम गइन्छ। मेरो केटिएम डुकाटी भन्ने नि यही हो। आज चाहिँ आजको एक दिनको लागि चाहिँ हो, हायरमा छ यहाँनिर साइकल चाहिँ। र गाइस हाम्रो आजको केटिएम पनि र एउटा डुकाटी चाहिँ अगाडि आइपुगिसक्यो हाइवेमा यहाँ एकदम। अहिले चाहिँ अब यहाँ जाँदैछौँ। छाताले अप्ठ्यारो भइरहेछ कि पक्रिनु चाहिँ हो। हामी चाहिँ अब डाइरेक्ट माथि पुगेर मात्रै भेट्छ साथी हो। ल साथी भयो, अब चाहिँ यहाँनिर पुगेँ हामी चाहिँ। त्यो पाराको छ। आज चाहिँ वेदर चाहिँ एकदम दामी भएको छ है, घाम पनि छैन, पानी पनि आएको छैन एकदमै। र गाइस यस्तो खालको वेदर भइरहेछ। तपाईँहरूले सोध्छ होला यो रोडमा चाहिँ किन चाहिँ साइकल चढेर कुदाउनु पर्नेमा खेलिरहेछ भनेर सोच्छ होला। यसलाई चाहिँ लाने बेला चाहिँ यसको सिस्टम चाहिँ कस्तो उकालो छ कि अलिक रोड चाहिँ, त्यसले गर्दाखेरि यसलाई चाहिँ लाँदा चाहिँ यस्तै गरेर आउँदा चाहिँ त्यहाँदेखि हुन्छ नि दुई भाइको रेस हुन्छ यहाँ आउँदा चाहिँ। फर्केर आउँदा चाहिँ धुम्म चाले हुन्छ हो, अहिले जाँदा चाहिँ आराममा। साथी यहाँ चाहिँ अलिकति प्लेन छ कि, त्यही भएर यहाँ चाहिँ कुदाउँदैछ है, कुदाउँदैछ यस्तो पाराले। ए हल्का हल्का गाइज यसरी सोलुलुलु यत्रो बेरसम्मको यो चाहिँ दामी। अब चाहिँ यस्तो पारा। गाइज हामीले हाम्रो हिरो होन्डा केटिएमहरूलाई पनि पार्क लगायो, पार्क गऱ्यो भने चाहिँ अब चाहिँ दुई भाइ यहाँ दाजु र म चाहिँ लाग्दैछ यहाँबाट उँभो। अब चाहिँ हाम्रो खास काममा पुग्न आँट्यो कि, त्यो लाग्दैन एक घन्टा जति हो, एक घन्टा जतिको काम हो। त्यहाँदेखि चाहिँ हो त कहाँबाट खानु भने चाहिँ माथि नै होइन, लु जाउँ अब पुग्दैछ अब। ल साथी हामी चाहिँ पुगेर पनि अब यहाँ खडै हुँदैछ। यहाँदेखि चाहिँ स्टार्ट गरेर भएको माथिसम्म हो। आज एक घन्टा जस्तोको लागि चाहिँ एकछिनै हो, आज यहाँनिर खाँडै कालो हुन्छ। गाइस अहिले चाहिँ हामी चाहिँ यहाँनिर आइपुग्नु आँट्यो कि, सक्नु आँट्यो। यहाँनिर त्यो एउटा खोला छ है। अन्त यहाँनिर फाड्दै आउँदै थिएँ कि, यहाँ फाड्दै आउँदाखेरि चाहिँ के भेट्यो भने नि साथी, यहाँनिर साथी यस्तो खालको यो क्याटरपिलर यति ठुलो देखेको कहिले हेर त कति ठुलो छ। आमा क्याटरपिलर कति ठुलो रहेछ होइन साथी, यस्तो छ यति ठुलो, टाउको कति ठुलो रहेछ। क्याटरपिलर क्याटरपिलर डेन्जर छ, डेन्जर डेन्जर गाइस, आमामा क्या डेन्जर छ क्याटरपिलर हेर है साथी हो।
हाम्रो वाटर ट्याङ्कमा नि पुगिसक्यो वाटर ट्याङ्क। यो वाटर ट्याङ्क चाहिँ पुरा जङ्गलले पुरेछ। ल गाइस, फाइनली हाम्रो काम पनि एकदम सक्यो। अब चाहिँ फाँडी पनि सकिसकेको छ। र अघि कस्तो थियो होइन, यहाँनिर पुरा जङ्गल जङ्गल थियो, पुरिसकेको थियो, अहिले सबै क्लियर भयो। 2 घन्टा लागेको छ नि दाजु, 2 घन्टामा क्लियर क्लियर कट छ। अब चाहिँ हाम्रो काम पनि सक्यो है। र यही हो अहिलेको सोर्स, हाम्रो मेन यहाँ कम्युनिटीको पानी खाने वाटर ट्याङ्कको मेन सोर्स है हाम्रो गाउँको चाहिँ यही हो। र यो चाहिँ वाटर ट्याङ्क हो। अब यहाँदेखि चाहिँ डाइरेक्ट सप्लाई हुन्छ नि त। ल हाम्रो यो जङ्गलको चाहिँ यस्तो भयो बाटोको चाहिँ हालत चाहिँ हो। कन्डिसन चाहिँ अघि कस्तो थियो जङ्गल, अहिले चाहिँ एकदम सफा, जङ्गलले पुरा पुरिसकेको थियो कि क्लियर गरिदिएको छ। अब चाहिँ एकदम कम्फोर्टेबलमा, अब चाहिँ एकदम केही जुक्काको डर नभइकन सिधै सिधै हिँड्दा हुन्छ। अब चाहिँ फ्रिली, अब फ्रिली हिँड्दा पनि भयो यहाँनिर चाहिँ हो। ल अब भने चाहिँ हाम्रो बाइकहरूको पार्किङमा आइपुग्न आँट्यो। पनि त पार्किङ चार्ज चाहिँ कति भइसक्यो हो, कता गएछ कर्म दाजु? कर्म दाजु औ कर्म दाजु, पार्किङ कति भयो? पार्किङ फी हाम्रो पार्किङ फी दोरी पार्किङ फी कलेक्टर कहाँ गएछ? टिकट पनि लगाएन रहेछ हो। 2 घन्टाको भयो होला त निकै, 40-50 रुपियाँ जस्तो त। ल हाम्रो चाहिँ अघि यहाँनिर पार्क गरेर गएको थियो हो। हाम्रो डुकाटी र केटिएम चाहिँ प्लास्टिकले ठ्याक्कै यहाँ राखेर चाहिँ त्यहाँदेखि चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ धुम्म चाल्ने हुन्छ दुई भाइको चाहिँ, दाजु र मेरो चाहिँ। अब यहाँदेखि जाँदा चाहिँ कुन त कति बेर लाग्छ, एकछिनमा पुग्छ हो। ल आजको भिडियो चाहिँ त्यति नै थियो साथी। ल अर्को भिडियोमा भेट्नु छ, सबैजनाले लाइक कमेन्ट र सेयर गर्नुहोस् साथी। धुम्म चाले मोटो भ्लग पो गर्नुपर्ने रहेछ हौ गाइस, यस्तोमा त एकदम खतरा दामी हुन्छ दामी।